29। स्वाभिमान र श्रम। ममा अलिकति स्वाभिमान त्यति बेलैदेखि ब्युँझिसकेको रहेछ जब मैले जीवनको रङ अलिकति चिन्न थालेँ। त्यसको रङ पनि पोखिएको रहेछ। ममा केटाकेटीपनदेखि अरूलाई केही दिएर मलाई चाहिँ दिएनन् भने ए मलाई चाहिँ नदिने, त्यसलाई मात्र दिने, त्यसले पाउने, मैले किन नपाउने भन्ने लाग्थ्यो र रिस पनि उठ्थ्यो। त्यो केटाकेटीपनको ईर्ष्या र डाह भए पनि त्यसमा अलिकति स्वाभिमानको रङ पनि मिसिएको रहेछ। कुनै बेला खेल्दा कुनै खेलमा हारिन्थ्यो भने कुनै खेलमा जितिन्थ्यो। खेल जितेको बेला त्यो सानो संसारको मै हुँ मालिक भन्ने लाग्थ्यो। नजितेको बेला यसले मलाई जित्ने भन्ने रिस पो उठ्थ्यो। आफ्नो साथीले भए पनि जित्यो भनेर खुसी हुनु त कता हो कता। मलाई त रिस पो उठ्थ्यो। कति नराम्रो बानी हगि। केटाकेटी हुँदा जे जस्तो गरे पनि सुहाउने। दिनभरि सँगै मिलेर खेल्यो, साँझमा बाजाबाज कुटाकुट गरेर छुट्टे पनि सुहाउने, भोलिपल्ट बोलिहाले पनि सुहाउने। साना मान्छेहरूको सानो संसारमा यी सबै कुरा स्वाभाविक हुन्छन्। तर ठूला मान्छेहरू यसो गर्न सक्दैनन् र त आपसमा झगडा मारकाट हुन्छ। सानो मान्छेको रिस एकछिनमा पानीको फोका जस्तो प्याट्ट फुट्छ र शान्त हुन्छ। उनीहरू सानो संसारमा रमाउन सक्छन्। म स्वाभिमानको कुरा गर्दैछु। मेरी सानी बहिनी अनामिकाले मैले उसको चित्त दुख्ने कुरो गरेँ भने ऊ भन्छे, दिदीले यस्तो गर्नुहुने, मैले चाहिँ किन नहुने। बस उसको सानो मनको स्वाभिमान यसरी पोखिन्छ भने हामीले त्यो कुरालाई बुझिरहेका छैनौँ, उल्टो उसलाई हप्काइरहेका हुन्छौँ। चुप लाग पिचास, सानो मान्छेले धेरै बोल्नुहुन्छ। उफ, संस्कार कस्तो गलत छ, त्यसमाथि हाम्रो चिन्तन कस्तो नराम्रो छ। साना मान्छेहरूले बोल्नै हुँदैन। बस म पनि त्यही चिन्तनबाट नराम्ररी प्रभावित भएकी थिएँ। केटाकेटीमा ठूला मान्छेले जे गरे पनि सुन्नुपर्ने। कहिलेकाहीँ त ठूला मान्छेहरूको व्यवहार अति रुखो हुन्थ्यो। भुल नगर्नेहरूले पनि दमन सहनुपर्ने। उनीहरूले अरूले जे भन्यो त्यही मान्नुपर्ने। बिस्तारै बिस्तारै उमेरसँगै विचार बुद्धि पनि स्वाभाविक रूपमा छिप्पिँदै गएको थियो। 11-12 वर्षसम्म मलाई न त जिन्दगीको बारेमा चिन्तन गर्न आउँथ्यो, न त पेट चिन्ता नै थियो। किनभने जिन्दगी खानु, खेल्नु, सुत्नु, उठ्नुमै चलेको थियो। जब 12 वर्षभन्दा उकालो लाग्ने क्रम सुरु भयो तब जिन्दगीको सन्दर्भमा पनि चिन्तन गर्ने क्रम बढ्न थाल्यो। अनि चेतनाका पखेटाहरू पलाएपछि मान्छेले बल्ल जिन्दगीको बारेमा चिन्तन गर्न थाल्दो रहेछ। मलाई अलिकति कपडा छिटो च्यातियो भने पनि गाली गरिन्थ्यो। आखिर च्यातिएर जाने चिज च्यातिएर जाँदा मैले गाली पाउँथेँ, त्यसमा मेरो के दोष? अब अलिकति आफू अशक्त हुँदा पनि आफ्नाहरूले पनि बुझ्दै नबुझ्ने रहेछन् भन्ने लाग्न थालेको थियो। मलाई पनि आफ्नो केही भइदिएको भए यस्ता अपशब्द सहेर त बाँच्नु पर्दैन थियो भन्ने लाग्थ्यो। के गर्नु लागेर आफ्नो भन्ने केही थिएन, सबै अरूकै थियो। बाँच्नु, खानु, लाउनु सबै अरूकै भरमा थियो। कहिलेकाहीँ त बिनसित्ते गाली लाग्थ्यो। सक्ने भएको भए म कुल्ली काम गरेरै पनि खान्थेँ। जति जति उमेर बढ्दै गयो उति उति खाने पेट र लाउने आङ पनि बढ्दै गयो। बाबा आमालाई पनि बोझ बढेको थियो, किनभने हिजो 2-3 जनालाई पुग्ने भात आज मैले एक्लैले झ्वाम पारिदिन्थेँ। हिजो सबैलाई पुग्ने कपडा म एक्लैलाई लाग्ने गर्थ्यो। त्यसैले त उनीहरू म प्रति बढी आक्रोशित हुन्थे। यसलाई जति लुगा कपडा किनिदिए पनि हुँदैन, कुकुरको छाला लाओस्। हुन पनि हो, मेरा लुगा कपडाहरू कति छिटो फाट्थे, कति छिटो। जब म अलिकति ठुली हुँदै गएँ, अन्तरात्माले भनिरह्यो, छी, यो अरूकै भरमा मात्र बाँच्नुपर्ने कस्तो जिन्दगी। मलाई आफू बुझ्ने भएपछि बाबा आमाकै पाखुरीमा बाँच्न निकै गाह्रो लाग्न थाल्यो, किनभने म सानैदेखि कसैलाई बोझ भएर बाँच्न चाहन्नथेँ। तर नचाहेर पनि के गर्नु, आफ्नो केही नहुँदा मान्छे लाचार हुनु पर्दो रहेछ। साँच्चै त्यसबेला कति निरीह र लाचार थिएँ म, जो अर्काको पसिनामा परजीवी बनेर बाँचेकी थिएँ। जे होस्, जिन्दगीमा त्यो अनुभूति सम्हाले। म अर्काको श्रम पसिनामा बाँचे, तर त्यो कहिले रहर र इच्छाले बाँचिन। हो, मलाई पनि आफ्नो श्रम र पसिनामा बाँच्ने रहर थियो, चाहना थियो। म कठोर श्रम गर्न सक्दिनथेँ। जब म साहित्यिक क्षेत्रमा प्रवेश गरेँ तब मलाई विभिन्न खालका व्यक्तिहरूले पैसा र सम्पत्तिको प्रलोभन देखाउन थाले। उनीहरूले चाहन्थे म बाटामा बसेर चटक देखाएर दुई कौडीको केटीको रूपमा चिनिन सकौँ। मसँग पैसा र सम्पत्ति पो थिएन, सङ्लो शरीर पो थिएन त, अरू त मसँग थियो। मलाई पैसा र सम्पत्तिको के काम थियो र? बाँच्नु थियो बस। तिनीहरूले भने जस्तो मैले चटक देखाएर पैसा बटुल्न सकिनँ। त्यसैले त तिनीहरू मसँग रिसले आगो भए। म त्यही आगामाथि कुल्चँदै हिँडिरहेँ। बाबा आमा भन्थे, तैँले राम्रो काम गरिनस्, ठुला बडालाई मान्नुपर्छ। म चुप लागिरहन्थेँ र मनमा नै मुरमुरिन्थेँ, ए यिनीहरूले जे भन्यो त्यही मान्नुपर्ने, आफै मान, म त मरे मान्दिनँ भनिदिन्थेँ। मलाई यस्ता नचाहिँदा कुराहरू गर्नेहरूसँग साह्रो रिस उठ्थ्यो। ताल पर्दा मुखभरिको जवाब पनि दिइहाल्थे अनि तिनीहरू चुप लागेर फर्किन्थे। यसरी मेरो स्वाभिमान झुकाउन खोजे पनि झुकेन। साहित्यको क्षेत्रमा स्थापित भइसके पनि मलाई झुकाउन धेरैले धेरै तरिकाबाट खोजे। सबै प्रयत्नहरू असफल भए। म यति बेला घमण्डले फुलिरहेकी भन्ने छैन, किनभने जिन्दगीका हरेक परीक्षामा सफल हुँदैन मान्छे। सायद म पनि कुनै परीक्षामा सफल, कुनैमा असफल भएकी छु। म यति चाहिँ भन्न सक्छु, मैले कहिल्यै माग्न जानिनँ, कसैसँग आफ्ना दुःखमा पनि बिन्ती भाव बिसाउन जानिनँ, र त म म नै भएँ। जब आफू आफ्नै श्रममा बाँच्न सक्ने भएँ तब मलाई आफ्नो जिन्दगी सुन्दर लाग्न थाल्यो। संसार मेरो पनि रहेछ भन्ने लाग्न थाल्यो। म कठोर शारीरिक श्रम त गर्नै सक्दिनँ, तर मानसिक श्रम अरूले भन्दा कम गरेकी छैन। देख्नेहरूले भन्छन्, तैँले आरामले पैसा कमाउँछेस्, त्यो पनि घरमै बसेर लेखेर। उनीहरूले कति सजिलो देखिदिएका छन् त। कहिलेकाहीँ बाबाले कोही मान्छे आउँदा यसको काम केही छैन, बस्छे खान्छे भन्छन्। बस उनको बुझाइमा मेरो कामै छैन। म त्यत्तिकै घरमा बस्छु, खान्छु, त्यति हो। तर दिनभरि फुर्सद हुँदैन, थाकेर हैरान भएकी हुन्छु साँझमा। के त्यो श्रम होइन? खन हान्नु, भारी बोक्नु, कोदालो खन्नु मात्र श्रम हो? देख्नेहरूले कति सजिलै पैसा कमाएको देख्छन्। मैले एक एक पल मेहनत गरेको छ, पसिना बगाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा जिन्दगीका पल पल बिताएको छ, त्यसैको लागि समर्पण गरेको छ। देख्नेहरूले जति सजिलो देखे पनि त्यति सजिलो छैन मलाई। जिन्दगी बाँच्नु नै छ, त्यसैको लागि हो श्रम गर्नुपर्ने हरेक मान्छेले। यही हरेक मान्छेभित्र कि म एउटी मान्छेले पनि आखिर दुई छाक खान र एक सोरो लाउनकै लागि हो। जे जस्तो भए पनि श्रम गरेरै बाँचेकी छु। मलाई हिजोको निरीह अर्काको श्रम र पसिनामा बाँचेको जिन्दगी भन्दा आजको जिन्दगी नै सुन्दर लाग्छ, किनभने म आज आफ्नो श्रममा रमाउन थालिसकेकी छु। हो, मान्छे आफ्नो पौरखमा बाँच्दाको उत्साह बेग्लै हुँदो रहेछ, त्यो आनन्द बेग्लै हुँदो रहेछ, स्वाभिमानको रङ साँच्चै बिछट्टै सुन्दर हुँदो रहेछ। यो रङमा उति बेलै पोखिएको भए पनि मैले भर्खर चिन्न थालेकी छु, त्यससँगै जीवनको रङ पनि। आहा, कति सुन्दर रङ!